लङ टाइम थिएन, केही पनि भिडियो थिएन, because दिदी आफ्नै काममा व्यस्त थिए, दिदी घर पनि आइरहेको थिएन, अनि म पनि पढिरहेको थिएँ। सो केही उस ओकेजनै भइरहेको थिएन भिडियो बनाउनको लागि। अनि आज I am back with video थियो यस्तो सजधज के, किन भन्दा आज कति गते? आज वैशाखको 6 गते मेबी, आज वैशाखको 6 गते। अनि हामी जाँदैछौँ जन्ती, बिहेको जन्ती जाँदैछौँ। आज 81 सालको पहिलो बिहे जाँदैछौँ। अनि हाम्रो जन्ती पनि जाँदैछ धनगढी, लास्टै नै लामो। अनि म चाहिँ जाँदिनँ भनिरहेको थिएँ, तर अब चाहिँ जाँदैछु। म रेडी भइसकेँ। अब एकछिनमा चाहिँ दुला अन्माउने रे भन्नुभएको छ। So we are going to Dhangadhi. अनि I will try my best to vlog यो बिहेलाई अनि ब्रिङ आउट the video, तर let's see what happens. अनि yes, so long way to go. मलाई त अहिले सोचेरै थकाइ लागिसक्यो। अनि मैले फर्स्ट टाइम आफै लाइनर लगाएको because Aastu is not here, so I had to do myself. अनि खासै मेकअप चाहिँ मैले केही पनि गरेको छैन आज। यही लाइनर लगाएको छु, मस्कारा लगाएको छु, लिपस्टिक लगाएको छु। अनि so yeah, that's all. Let's see मैले कतिको भ्लगिङ गर्छु भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन, र I try my best. अनि सी गाइज, बाई। हामी अब घरबाट निस्किन लागेको यहीँ बाइकमा। बाई। गाइज, म चाहिँ गाडीमा छु, हाम्रो भाइ सुतिरहेको छ। अनि हामी भर्खर कावस्ती आइपुग्यौँ। हल्लाले केही सुन्ने छैन होला, तर पनि फाइन, it's okay. अनि म चाहिँ अघिसम्म के हेर, ए हाई भन अङ्कित, hi. Okay guys, that's the update. मलाई अहिले थकाइ लागिसक्यो। बाई। सो हामी बल्ल बर्दाघाट आइपुग्यौँ। अनि अहिले चाहिँ 6, 6:30 भइसक्यो अलमोस्ट। म बोलेको सुनेको छ कि छैन I don't know, but मेरो हालत त्यस्तो भइसकेको छ अहिले नै। म ठ्याक्कै फ्यानको तल छु होइन, एक्लै। अनि यता छ मेरो भाइ। अनि we have something to eat, त्यही भएर हामी चाहिँ पछाडि आएर बसेका छौँ। खाना परेको छ। अनि this बाटो is worse guys, worse. यसरी होला। Okay, let's see अब हामी कति गाडी रोकिने, म राम्ररी बनाउँछु। बाई। फाइनली म अब अलि राम्ररी भ्लग बनाउँदैछु because हाम्रो गाडी रोक्यो वासरुम ब्रेकको लागि। अनि हामी चाहिँ त्यही हो, भर्खर बर्दाघाट आएको। ओ my God, यो बाटोको त मेरो भाइको हालत हेर्नुहोस् गाइज यहाँ।
मेरो गर्लफ्रेन्डको लागि।
Ignore this stuff guys, होइन। एनिवे त्यही हो, अब हामी नि यस्तो तल झर्छौँ है। This is how गाडी looks like. Look, this is गाडी। Oh shit, सबैजना आइदिएर guys. अनि कोही नाच्दैन गाइज गाडीमा, हामी मात्र नाच्ने। सकियो, गीतै सकियो। Wait. जन्ती गएको भाइब्स दिन गाइज। म त बल्ल झिलिमिली टाँगे जस्तो भयो। सी, म त पुरै पिङ्क भइसक्यो मेरो कुर्तासँग। अनि यता चाहिँ so I'm basically in girls robe, a girls polo. You can see, so बाहिर चाहिँ पुरै अँध्यारो भइसक्यो अलमोस्ट। अँध्यारो भइसक्यो। I don't know, Butwal पनि आएको जस्तो लाग्दैन मलाई, तर बुटवल आइसक्यो रोक्नु पर्नु पर्थ्यो क्या अरे। Let's see how it goes. Bye. Guys, हामी कहाँ गयौँ? कहाँ आइपुग्यौँ? हामी बुटवल कटिसक्यौँ होइन।
बुटवल।
अनि यसरी झ्याल खोलेर बसेको, आइपिएल हेर्दै बसेको छ मम्मी। सो हामी चाहिँ अहिले घोडसिङ्गे भन्ने ठाउँमा रोकिएको रहेछौँ। अनि खाना खाने ब्रेक रहेको थियो यो हाम्रो। अनि खाना खाएर, मैले चाहिँ खाना खाएन, मैले चाहिँ रोटी खाएँ। रोटी दही, यस्तो मिठो दही थियो, अनि रोटी दही खाएँ मैले चाहिँ। पछि बल, चिज बल अनि 2 पिएमको आस्तेको फेभरेट यो किन्यौँ। अब खै, अझै 4 घन्टा लाग्छ भन्ने सुनेको छ। Let's see के हुन्छ। अब त गाडी रोक्दैन होला। चप्पल चप्पल बाटे रेडी। अब हामी मुभिङ। बाई गाइज, it's ठ्याक्क आधा रात 12 बजे। म देखेको छु होला अलिअलि, होइन? So we are at Lamahi. हामी चाहिँ लमहीमा रोकेको छौँ अहिले चाहिँ। चिसो चिसो। अब ठ्याक्क गेस भयो, त्यहाँ अगाडि फुटबलको स्टेडियम छ। केही देखाएको छैन होला, तर फुटबलको स्टेडियम छ। रातिको 12 बजे यस्तो छ। अनि यहाँ चाहिँ फेरि चिया पाकिरहेको छ रातिको 12 बजे। जन्ती आएको गाडी यहाँ ड्याड, अनि उता अगाडि चाहिँ दुलाको गाडी बिग्रेछ, अनि त्यसकै बनिरहेको छ। गाइज, this is Lamhi. यस्तो हावा चलिरहेको छ। Yes, we are ए, हामी चिसापानीमा छौँ, होइन? कति धेरै गाई नै गाई हुँदो रहेछ। गाई हो कि गोरु हो, के हुने हो, यति धेरै हुँदो रहेछ चिसापानीमा। लास्ट चिसो हावा चलिरहेको छ। अनि चाहिँ कर्णाली पुल हेरेर आउने कि भनेर निस्केको। Let's go Karnali पुल हेर्न। ओके, हामी चिसापानीमा थियौँ। मैले पुल त देखाएँ, चिया खायौँ। अब अझ 2 घन्टा, साढे 2 घन्टा लाग्छ अरे। So let's see. Morning guys, day 2 of जन्ती। हामी अझै बिहा हुने ठाउँमा पुगेको छैनौँ। हामी अहिले बल्मी भन्ने ठाउँमा। यहाँ चाहिँ तेल हालेर रोकेको छ गाडी। ओ घर त यहाँ अङ्कित खै, कहाँ गयो? ए, अङ्कित बल्ल सुतेको छ। सो मच गाह्रो टु कम टाढाको जन्ती। कसैले पनि टाढो बिहा नगर्नु होला त्यसैले सजेसन्स। म रेडी भइसकेँ बिहेको लागि। आउनु राम्रो देखेको छैन, तर म रेडी भइसकेँ। सबैजना रेडी भइसकेँ। अब चाहिँ हामी जन्ती निस्किन लागेको। कस्तो नराम्रो। Anyway, yeah, that's the update. अब जन्ती गएपछि भन्छु। बाई। यहाँ मम्मीहरू हुनुहुन्छ। यी यहाँ अङ्कितै। कस्तो लाइट है, तर फाइन।
It's a marriage. Ceremony.
Oh, okay.
You can see groom and bride inside.
How I look. अनि मैले लुगा चेन्ज गरिसकेँ गाडीको लागि। This is how my brother look. हामी बिहे भ्याएर हिँड्यौँ अब नारायणघाटको लागि। यसरी यसरी। Bye.
It's a marriage. Ceremony.
Oh, okay.
It's a marriage. Ceremony.
Oh, okay.
You can see groom and bride inside there. Inside there, you can see bride.
Oh, yeah, I can see it right.
Oh, no. कहाँ यता?
गाइज, फाइनली म मेकअपवाला अवतारबाट बाहिर निस्किसकेको छु, किन भन्दाखेरि we are back home from very long, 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 long जन्तीको trip. अनि अब आज पार्टी छ, 4 बजीदेखि छ अरे। सो अब त्यता गइन्छ होला, तर त म भ्लग गर्दिनँ। यति नै थियो हाम्रो बिहेको जन्तीको vlog. I hope you all like it.
Take care, bye. Don't forget to like, share and subscribe. Till then, bye, goodbye.